तर यहाँ आउँदा चाहिँ पुण्य हुन्छ, बाउ र आमालाई बोकेर आउँदा पुण्य हुन्छ, ग्रह सबै कटिन्छ, शान्ति हुन्छ, कति खुसी हुन्छ। मैले पनि एकताल मेरो आमालाई यस्तै गर्दा यस्तो थिचिदिएको थिएँ क्या मैले। अनि तँलाई यत्रो 12 12 8 म समय बोकेर हिँडेँ, बल्ल तँलाई तेरो बुद्धि आयो, थिचिस् तैँले, पहिलादेखि थिच्नु पर्दैन भने प्याज भने कस्तो माया लाग्यो क्या मलाई।
आँटै आउँदैन त्यहाँ झर्नु आउनु।
ल ल, आपालाई हाम्रोमा जानु चाहिँ मन लाग्छ अरे, आँटै आउँदैन। अहिले पानी पर्दैछ, अलिक रहेपछि आउनु। प्रसाद दाजुको बहिनी आपा चाहिँ वाणेम दाइले लानु हुँदैछ र म पनि अब यतातिर लागेँ।
अनि बाउ आमा बोकेर ल्याउनु पनि त्यो एउटा प्रथा हो। अनि यसलाई थुप्रै किसिमबाट मैले भन्नु नजान्नु सक्छ, तर एकदमै ऐतिहासिक अहिले
यता चाहिँ दिपेश सर इन्टरभ्यू लिइराख्नु भएको छ।
कतिको अब आमा बाउहरू ल्याउनु होला जस्तो लाग्छ यहाँलाई?
होइन। अब त मान्छेलाई अब के हो भने म यहाँ ल्याउँदा चाहिँ मेरो बाबाआमालाई म पुण्य हुन्छु भनेर त्यो प्रथा बसिसक्यो क्या अहिले।
सुरुवात त भइ नै सक्यो।
अहिलेसम्म त्यो नभएको प्रथा हो नि त। कति ठाउँ के भेट्ने जा भन्छ, कसैले कुन त्यहाँ पानी खाँदा सोह्र आयो भन्छ, कुनै त्यहाँ भेट्नु भन्दा बाउ बच्चा जन्म के के भन्ने थुप्रै प्रथा हुन्छ। तर यहाँ आउँदा चाहिँ पुण्य हुन्छ, बाउ र आमालाई बोकेर आउँदा पुण्य हुन्छ, ग्रह सबै कटिन्छ, शान्ति हुन्छ भन्ने।
हुन त सडक पनि छ, सडकमा टेम्पोमा ल्याउन सकियो, ट्याक्सीतिर ल्याउन पनि सकियो होइन।
त्यो र यो हिँडेर आउनुको प्रथै बेग्लै हो नि त। दशा ग्रह सबै काटियो भन्छ हाम्रो नियममा होइन, ग्रह काटियो भन्छ। बाबुआमाले पनि अस्ति हाम्रो अध्यक्षज्यूको आमाले भन्दै थियो, मलाई थाहा छ नि कति दुःख गरेर बोकेको छ, मलाई थाहा छ भन्दै हुनुहुन्थ्यो क्या। त्यस्तै नि अहिले उहाँले पनि त भन्नुभयो नि त, त्यस्तै क्या
तर कतिले त यही कुरालाई चाहिँ देखावटी पनि भनेको छन्। हुन त मान्छेले 100मा राम्रो 100% त हुँदैन प्रतिक्रिया भन्ने कुराहरू होइन, आफ्ना विचारहरू, आफ्ना सोचहरू। तर कतिले चाहिँ अब त्यो चाहिँ अलिक हुन्छ नि फन्डा जस्तो देखिन्छ भनेर भन्छन्।
होइन। अब फन्डा त जे काम गर्दा पनि फन्डै हो क्या, नजान्दाखेरि नबुझ्दाखेरि। अब यो त आमाबाबुलाई कतिले आमाबाबुले बोकेको हुँदैन, बसेको हुँदैन, यत्रो चिज कति खुसी हुन्छ। मैले पनि एकताल मेरो आमालाई यस्तै गर्दा यस्तो थिचिदिएको थिएँ क्या मैले। अनि तँलाई यत्रो 12 12 8 म समय बोकेर हिँडेँ, बल्ल तँलाई तेरो बुद्धि आयो, थिचिस् तैँले, पहिलादेखि थिच्नु पर्दैन भने प्याज भने कस्तो माया लाग्यो क्या मलाई।
अहिले सम्झना आउँछ होला है,
सम्झना आउँछ त नि, त्यही हो क्या।
अहिले आमा भएदेखि यो ठाउँमा ल्याउँथे होइन, अथवा हुन्छ नि एउटा।
त्यही त प्रथा भयो। अब मान्छेले कहाँ कहाँ बाबुआमा हुन्छ भेटेको हुँदैन है, बल्ल बल्ल भेट्दा यति गर्नु पाएन कति धर्म हुन्छ क्या। यो त ठुलो धर्म केही पनि होइन, सोच्दा केही पनि होइन होइन, तर धर्म गर्ने मान्छेलाई चाहिँ ठुलो धर्म हो। धर्म किन गर्छ त होइन, धर्म किन गर्छ? धर्म नगर्दा पनि हुन्छ नि त। तर यो आमा बाबुलाई ल्याउनु पनि ठुलो पुण्य हो क्या, यो ठुलो कुरो हो। म चाहिँ ठुलो लाग्छ है मेरो लागि चाहिँ। अनि मेरो आमालाई मैले त्यो सम्झिँदाखेरि अहिले पनि याद आउँछ क्या।
सुरुवात भयो भन्न सकिन्छ अब यहाँनिर।
यो चाहिँ अब यो कुनै पनि कामको पहिलो पहिलो हो, तर अब सुरुवात भयो, सिस्टम बस्यो क्या। यो मैले मेरो बाउ आमालाई मैले लगमा पुण्य गर्छु भन्ने, कति वर्ष छोडेको आमा बाउ हुन्छ, कहीँ विदेशमा हुन्छ होइन, त्यो यहाँ ल्याउँदाखेरि त्यो मेरो सबै मेरो घर काट्यो भन्ने सिस्टम बस्यो। राम्रो पनि हो क्या यो, किनभने हामीले भुलिसक्यौँ नि त आमा बाबुलाई के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर होइन। देश विदेशमा हाम्रो कति चिज पूजा गर्नु भुल्यौँ, यो गर्नु भुल्यौँ, त्यो गर्नु, धेरै चिज भुलिसक्यौँ। बाबा पुण्य भन्ने नै भुल्यो। यो आमालाई बाबुलाई बोक्नु भन्ने योभन्दा ठुलो पुण्य केही पनि होइन।
बिस्तारै हाम्रो समाजलाई चाहिँ आमा बाउलाई चाहिँ हेला गर्ने त्यस्तो चलन पनि हामी देख्छौँ नि कति ठाउँ होइन। त्यस्तो हुँदै गरेको बेला चाहिँ अहिले चाहिँ आमा बाउप्रतिको एउटा माया स्नेह पनि यसले देखाउँछ भन्ने एउटा सन्देश पनि दिन्छ भन्न सकिन्छ नि होइन।
होइन, सकिन्छ होइन, त कन्फर्मै हो नि। अब त्यहाँ तलदेखि लिएर बोकेर आउनु भन्ने कुरो त सानो कुरो त
आमा बाउलाई चाहिँ माया गर्नुपर्छ भन्ने पनि त एउटा झल्किन्छ यहाँ।
माया गर्नुपर्छ भनेर त्यो त सक्दै सक्दैन नि। जसले चाहिँ धेरै माया गर्छ, जसले गर्छ त्यो चाहिँ बोकेर ल्याउँछ, नभने त के किन बोक्नु भन्ने हुन्छ क्या। कट्टर हुनु पऱ्यो, भित्रदेखि आत्मादेखि आउनु पऱ्यो क्या माया, अनि मात्रै ल्याउँछ, नभए किन ल्याउनु, ए भइहाल्छ नि भन्ने हुन्छ। यो त एकदमै राम्रो प्रथा हो।
के भन्न चाहनुहुन्छ यदि उहाँहरू पनि यदि यहाँ ल्याउन चाहनुहुन्छ भने उहाँहरूको लागि?
होइन, म त सबैजनाले सक्नेले आमा बाबुलाई पहिलो कुरो त हाम्रो यो सुम्निमा पारुहाङ बन्नु नै यो धरानको लागि मलाई इतिहासै जस्तो लाग्छ, किनभने नेपालभरिको संसारभरिको मान्छेले यति राम्रो ठाउँ छ, एकछिनमा पानी पऱ्यो, एकछिनमा घाम लाग्यो, धेरै राम्रो छ। अब सुम्निमा पारुहाङमा त म पनि त अस्ति गएर आएँ नि त माथि, त्यो डाँडा गाह्रै जानै गाह्रो छ, मै एक रात सुत्नु पऱ्यो। त्यो मन्दिर चाहिँ यहाँ ल्याएर साल्पा सुलिसिङ त्यही मन्दिर ल्याएर यहाँ राखेको छ।
साल्पा सेलेचुङ
यो मन्दिरमा चाहिँ यसो गर है भनेर हाम्रो अध्यक्षज्यूले गर्नुभएको चिजलाई सानो चिज भन्नु सक्दिनँ क्या, ठुलो चिज हो। अनि फेरि त्यो ल्याएर पनि फेरि नयाँ प्रथा गराउनु भयो क्या। आमा बाउ आमा, हामी आमाहरूले चाहिँ बाबुआमा लिएर चाहिँ यहाँ आउनुपर्छ भन्ने प्रथा राखिदिनु भयो, त्यो ठुलो कुरा हो। अर्को कुरो अब एउटा साइन्टिफिक हिसाबले पनि एउटा पुण्य पनि भयो, अर्को यो पर्यटन पनि भयो क्या।
पर्यटन पनि भयो है।
पर्यटनको विषयमा भोलि पर्सि यो इतिहास लेख्दा पनि यहाँ चाहिँ यस्तो हुन्छ भन्ने हुन्छ। अनि अब हर्क साम्पाङले गरेको चिज पनि नयाँ चिज भइरहेको छ क्या, जे पनि। अनि नयाँ चिज चाहिँ भयो, तर गाली चाहिँ गफ चाहिँ गरिरहेको छ, नगर्ने मान्छेले गफ गर्छ क्या।
कस्तो होला अब कतिको चाहिँ बाबुआमाहरू चाहिँ हिँड्न पनि सक्नुहुन्छ नि त, हिँड्न सक्नुहुन्छ। अहिले अब मानवज्यूको आमा जन्मिदिने आमा त्यति हिँड्न सक्नुहुन्न। आज प्रसादजीको आमा लिएर बुवा लिएर आउनुभयो, उहाँ पनि खास खासै हिँड्न सक्नुहुन्न रहेछ। अब हिँड्न नसक्नेलाई चाहिँ बोकेर ल्याउन पनि सकियो, हिँड्न सक्नेहरूलाई ल्याउन सकिन्छ कि सकिँदैन?
होइन होइन, हिँड्न सक्नेको त त्यो होइन, कताबाट कुरा के के हिँड्नु सक्ने त सकेर आइहाल्छ नि, हिँड्नु नसक्ने आमा बाबुलाई चाहिँ त्यो धर्म हो क्या।
पिठ्यौँमै लगाएर आइहाल्छन्, आफै आउँछन्।
जसले चाहिँ हिँड्नु अब त्यो त त्यही हिँड्नु नसक्नेको लागि चाहिँ हो क्या, हिँड्नु सक्ने त आइगयो, त्यो त कुरै भएन, मतलबै भएन नि।
हिँड्न नसक्ने होइन,
त्यसको लागि त त्यो बोकेर ल्यायो भने त अचम्मै हाँस उठ्दो कुरा हुन्छ, त्यो चाहिँ होइन। हिँड्नु नसक्ने जो चाहिँ अप्ठ्यारो छ, नसक्ने छ, सक्दैन होइन, हो त्यस्तोको लागि चाहिँ यो चिज हो।
साल्पा सिलिचुङमा हालेर लिएर जान सक्दैनौँ होइन।
फेरि अर्को अब प्रथा भन्छ क्या, प्रथा यो बस्यो। अब चाहिँ कुनै पनि अब म यो गर्छु भनेर सम्झना हुन्छ, म यो मेरो पुग्यो भने मेरो आमाबाउलाई त्यहाँ पुऱ्यायो भने म के गर्छु भन्ने हुन्छ नि त। हामी जे पनि एउटा कसम खान्छौँ क्या, मेरो आमालाई त्यहाँ पुऱ्याउँछु, त्यहाँ पुगेपछि मेरो भाकल हो क्या, यो चाहिँ सङ्कल्प भाकल भन्नु आएन मलाई, यो भाकल हो।
सङ्कल्प हो, भाकल।
अब यो भाकल पुरा अब के अरे हाम्रो अध्यक्षज्यूले त कसैले नबनी आएको हो नि त, उसले देखाउने त कतिजना हेर्नु आउँथ्यो होला, उसको कहिले भाकल रहेछ क्या, उसले भाकलै रहेछ क्या उसको, अब कसैले भन्नु भएन भने त त्यही त फर्स्ट यहाँ आउँदा थाहा भएको त, मैले भनेन यहाँ आउँदा त म संजोग म पनि तिमीहरूसँगै थिएँ, यहाँ आउँदा बहिनीले खिच्दै रहेछ, म त भ्याक्कै दिएको पछाडि म पनि खुट्टु खिचेँ, मलाई त कस्तो पोलेर आयो क्या, आङ चिरिङ चिरिङ भयो।
तर कसैले भन्नु भएन है, एकैचोटि यहाँ आउँदा मात्रै थाहा भयो।
अनि हेर्दा पनि क्या उहाँको अब प्रसाद त डरै छ नि त, अब छैन अध्यक्षज्यू त खिरिङ्गै परेको
कस्तो त्यति बेला कस्तो भएर आउनु भएको थियो माननीयज्यू आमालाई बोकेर आउनु हुँदा?
बिचरा।
रातो हुनुहुन्थ्यो?
रातो बिजोग थियो नि एकदमै न, तर उहाँ एकदमै निष्ठा छ क्या, भित्र डह्रो छ क्या उहाँको, बाहिर देखाउनुहुन्न,
आत्मा त्यो दृढ सङ्कल्प।
आत्मबल चाहिँ दह्रो।
आत्मबल डह्रो छ उहाँको, म त्यो मान्छु। अब सँगै हिँडेको भएको होला कि उहाँ यति डह्रो हुनुहुन्छ, उहाँले सोच्नुहुन्छ चाहिँ नयाँ नयाँ कुराहरू सोच्नुहुन्छ क्या। अब त्यो के होला त भन त, कसैले भन न आमालाई बोकेर लिएर आयो, किनभने उसले आमालाई चाहिँ मैले केही गर्नुपर्छ भन्ने त्यो माथि घर बनाएको छ नि के अरे ज्येष्ठ नागरिक, उहाँको शिक्षा त्यही हो। जस्तो आमा बाबाले दिनरात हामीले कहिले पनि फुर्सद हुँदैन, हिँडेको हिँडेको गर्छ, कहिले फुर्सद समय दिनु पाउँ, कार्य व्यस्त छ भन्ने हुन्थ्यो।
समय दिन पाउँदैनौँ, हाम्रै कार्यव्यस्तता हुन्छ होइन।
त्यसैको लागि उहाँले त्यो बनाउनु। यो पनि यो चाहिँ के भने अब म सबै कुरा गरेँ, म एक तल चाहिँ पुण्य गर्नु मेरो आमालाई त्यहाँ देखाउँछु भन्ने भयो। कमसेकम आमाले पनि त हेऱ्यो नि त, नभए त आमाले के हुन्थ्यो र, यस्तो बुढेसकालको के हुन्थ्यो। अब त्यति धर्म गरेपछि बुझ्नु नबुझ्नु
त्यो आमालाई पनि हुनसक्छ, यत्रो छोराछोरीलाई चाहिँ पालेँ मैले, हिजो मैले छोराछोरीलाई बोकेँ, आज मलाई बोक्यो भन्ने त्यो एउटा हुन्छ नि वृद्ध अवस्थामा पनि आत्मामा पनि एक किसिमको चाहिँ शान्त हुन्छ नि।
उहाँले भन्नुभयो त मलाई त अप्ठ्यारो भयो, मलाई थाहा छ, मलाई बोकेर मलाई थाहा छ उहाँलाई के परेको छ, तर के बोक्यो यसले, बोकेर यहाँ ल्यायो भनिरहेछ। अनि बुढाबुढी आमाहरूले पनि त्यो अब बुढाबुढी भएपछि चाहिँ मलाई हेरोस् मलाई छुओस् भन्दा हुँदो रहेछ क्या आमाहरूले। अब त्यो छुइँदैन त, हिँडे हिँडे गरिन्छ, कता चाहिँ जानु, आफू फुर्सद हुँदैन, आमा त्यतिकै हुन्छ। आमाको इच्छाहरू चाहिँ त्यस्तो धेरै हुँदो रहेछ क्या। यो चाहिँ मैले पनि भोगेको हुनाले, अहिले हाम्रो अध्यक्षज्यूले पनि भोगेको हुनाले, त्यहाँ भनेको हुनाले यो चाहिँ यस्तो छ भन्ने कुरा थाहा पाइयो क्या। अनि यो जानकारी अब यो भाइले खिचेर यो जाओस् क्या, यो कुरा सबैले सुनोस्, सन्देशको रूपमा यो नेपालभरि संसारभरि विदेशमा हाम्रो जान्छ, हेरोस् आओस्, एक
जाओस्, यो सन्देशको रूपमा जाऊ, सबै नेपालभरिकै चाहिँ नि हाम्रा संसारभरिका चाहिँ नि आमा बुवाहरू यहाँ बोकेर ल्याउन सकुन् होइन।
ल्यायो भने त्यो चिजको पुण्य केही पनि हुँदैन। उसले वर्षौँ कति काम गर्यो, कति के गर्यो, कति कमाओस्, जति लैजाओस् केही छैन, तर आमालाई लिएर यहाँ एकताल पुण्य गऱ्यो भने त्यहाँभन्दा ठुलो धर्म केही पनि हुँदैन, त्यस्तो लाग्छ मलाई चाहिँ।
अवश्य अवश्य।
किनभने अब आमाले त यसरी आमालाई बोक्नु कसले सोचेको थियो भनौँ न, हामीले सोचेको थिएनौँ,
थिएन, त्यो कल्पनाभन्दा बाहिरकै कुरा थियो नि।
सोच्दै नसोच्ने। आज त अब प्रसादले त्यो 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 गरेपछि यो गरेको भयो, तर अध्यक्षज्यूले त बाहिरको कुरा हो नि, कल्पनादेखि बाहिरको कुरा चाहिँ एउटा माया भन्ने कुरो पनि देखाइदियो क्या।
अरू बरु के के सोच्थ्यो बरु होइन।
माया भन्ने पनि माया, म आमाप्रति माया, छोराको माया कस्तो हुन्छ भनेर त्यो चाहिँ त्यो यहाँ पनि ल्याएर देखायो क्या। आमाको माया कति हुन्छ र आमालाई के गर्नुपर्छ भन्ने कुरो होइन भने त उहाँ पनि एउटा राजनीतिक खतरा बोल्ने मान्छे हो, त्यो राजनीति केही गर्नुपर्छ भन्ने छैन नि त। तर माया अब भन्ने आएन, हरेक किसिममा रहेछ क्या उहाँको गर्ने तरिका। संसदमा गएर पनि थर्काउँछ, त्यहाँ पनि थर्काउँछ, यता पनि यहाँ पनि गर्छ त, जे पनि गर्नुहुन्छ क्या उहाँकोमा धेरै चिज चाहिँ छ। तर यो यस्तो चिज हुने मान्छेले चाहिँ धेरै गर्छ है फेरि।
अन्तमा छौँ, योभन्दा बाहिरको कुरा पछिल्लो समय क्युआरटीको विषयले निकै चर्चा छ होइन।
अब मलाई त्यो केआरटी विषय, मलाई राजनीति गर्नु आउँदैन हेर्नु भाइ हो, मलाई पनि थाहा छैन।
खास भएको चाहिँ के रहेछ
तिमीहरू सँगै गएको त हो नि, म पनि उतै थिएँ त, म पनि मैले उतमा के अरे दमकमा गएको थियौँ।
है, थाहै छैन है।
अब के भयो कसो भयो। अनि अर्को कुरो अब म क्लियर के भन्छु भने म राजनीति गर्नु आएको होइन, म त एउटा के भने हर्क साम्पाङको पछि लागेर यो माटोको मायाले आएको हो होइन। यहाँ के हुन्छ कसो हुन्छ राम्रै कुरा गर्दै जाओस् भन्छु, किन कोही साथीको मुख कालो हुनु छैन क्या, कोहीलाई पनि गर्नु छैन। म कसैलाई पनि राम्रो नराम्रो नहोस् भन्छु, सबै राम्रो होस्। अब के भयो कसो भयो अब के हुन्छ राम्रै राम्रै होस्, कसैले पनि नराम्रो नचिताओस् भन्छु। किन अब बुढोको अहिलेसम्मको गरेको कामहरू सबै कुरा राम्रै छ कि अब कति पनि भ्याउँछ पनि जस्तो लाग्छ दिमागले। त्यसले गर्दाखेरि क्युआरटी के भयो भन्ने मलाई थाहा छैन, त्यस विषयमा मलाई नसोध्नु किनभने
जस तपाईँको भने कन्क्लुजनमा के हो भने यो संस्थामा आइसक्यो, यो पार्टीमा आइसक्यो, निस्वार्थ रूपमा हामी सबै लाग्यौँ।
निस्वार्थ त म त निस्वार्थ हो नि त, मलाई के लिनु छ। मलाई अब म केन्द्रीय सदस्य दियो गर्दैछु, म गर्नु जान्दिनँ होला,
सकेसम्म जति बलबुत्ताले भ्याउँछ काम गरिराखेको छ।
बलबुताले भ्याएछ म काम गरिरहेको छु। अब राजनीति गर्नु जान्दिनँ होला, तर अरू काम त म गरिरहेको छु नि त होइन। अनि अर्को कुरो के भने अब यो भित्री कुरामा राजनीतिमा तलमाथि के के हुन्छ त्यो भित्र छिर्नु चाहन्न, किन सबै मेरो दाजुभाइ हो नि त। त्यसले गर्दा सरी है, यसलाई मलाई नसोच्नु नभन्नु पनि नगर्नु पनि मेरो लागि सबै ठिक हो, अरू केही छ।
तर यति चाहिँ भन्छन् कि कतिपय मान्छेले हर्क साम्पाङलाई, हर्क साम्पाङको दुईवटा चिज मनपर्छ, एउटा भ्रष्टाचार गर्दैन, अर्को भनेको चाहिँ सोचेपछि त्यो काम गर्छ अथवा बोलेपछि काम गर्छ, नहुने काम बोल्दैन भनेर भन्छ।
अब एउटा कुरा चाहिँ म के भन्छु भने भ्रष्टाचार त गर्दै गर्दैन, अर्को कुरा उहाँले कसैलाई पनि बिजाउँदैन है फेरि, म त्यो चाहिँ म भन्छु, कहीँ न काहीँ त बित्छ नि त, तर उहाँको मनभित्र कसैलाई पनि बिजाउँदैन। कति कुरो हामीले लिएर जाँदा पनि उहाँ कति कुरो लान्छौँ नि त, भएको कुरा म पनि त मान्छे हो, मैले पनि लान्छु नि त लगेर लाँदाखेरि। मलाई सबै ठिक छ, उहाँ पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, मलाई सबै चाहिन्छ। मैले कसैले भनेको म कुरा सुन्ने भएर मेरो आफ्नो मनले गर्छु भन्छ है, भन्छ र म त भोगेको छु नि त, भोगेको छु, गर्छु, गरेको छु।
भोग्नु भएको छ।
अब अहिले
तर उहाँले कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्छ त,
कहिले गर्दैन है, देखेको छुइनँ, अब गऱ्यो भने बेग्लै कुरा है।
तर गानागुनु कस्तो आउँछ भने उहाँले कसैलाई चेप्नुहुन्छ कसैलाई नचेप्ने जस्तो कुरा पनि आउँछ।
अब त्यो चाहिँ मलाई कसैलाई थाहा छैन, कुन एङ्गलबाट हेर्दा देख्छ, कुन
तर खास मैले पनि देख्दिनँ त्यो चाहिँ।
एङ्गलबाट कस्तो हुन्छ, कुन एङ्गलबाट। अब हामीले त सिम्पल हेर्छौँ, उसले त माथि बसेर हेर्नुपर्छ नि, ऊ त अब देशलाई हेर्ने भयो, ठुलो सोच्ने भयो। अहिले अब नगरलाई सोच्ने हो भने त देशलाई सोच्ने भयो नि त, उहाँले के सोच्नु भएको छ, के गर्नुभएको छ, मेरो केही भन्ने छैन त छैन। अब कता के हुन्छ कता के हुन्छ त्यस विषयमा त्यही भनेर त मैले पहिल्यै तपाईँहरूसँग अब सोधिहाल्नु आएन, नसोच्नु। मैले पनि बोल्दाखेरि कति कुरा गल्ती बोलिन्छ, त्यसलाई सबैलाई मेरो दाजुभाइ सबै एउटै हो, त्यो कुरा अरू सोध्नुहोस्। त्यस विषयमा चाहिँ म एकदम अनभिज्ञ छु, राम्रो होस् भन्छु क्या म।
राम्रो होस्, हामी सबै जुटौँ।
ठिक छु।
हर्क साम्पाङ मान्यज्यू राम्रो हुनुहुन्छ हो, साथ सहयोग गरौँ, साथ समर्थन गरौँ, सहयोग गरौँ, यति हो।
अब उहाँलाई सिरोपर ल्याएर हामीले हिँडिसकेपछि त अब अहिले पनि हामीले पनि सिरोपर भनेको सिरोपर सकियो त, सिरोपर भनेको लिएर हिँडिसकेपछि त सकियो त। अब त्यहाँ त्यो औँला हामीले औँला गर्नु सक्दैनौँ कि औँलाउनु सक्दैनौँ, औँलाउनै हुँदैन। अब कहाँ के हो होला पनि कतै केही गल्ती भयो भने हामी चाहिँ औँलाउनु सक्दैनौँ। म चाहिँ के भन्छु भने कतै केही होला कि कसो होला थाहा छैन, तर औँलाउनु चाहिँ गाह्रो हो क्या। किनभने देश चलाउँछु भनेर हिँडेको मान्छेलाई नाथे धरानमा बसेर एकजनाले एउटाले आफ्नै टिमले कोट्याउनु भनेको नराम्रो कुरा हो। मलाई त्यस्तो लाग्छ है, मेरो चाहिँ है, फेरि अर्को होइन नि, मलाई मेरो विषयमा चाहिँ लाग्दाखेरि होइन, मलाई म हुन त म साधारण मान्छे हो, ठुलो मान्छे त होइन। अनि त्यसले गर्दा म चाहिँ के भन्छु भने म देश चलाउँछु भनेर देश हाँक्छु भनेर हिँडेको मान्छे, अब हामी साधारण मान्छेले चाहिँ यस्तो गल्ती गर्यो भनेर औँलाउनु भनेको त्योभन्दा गल्ती कुरा केही हुँदैन लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते।
ल हेर्नुहोस् त, वैकल्पिक बाटो हिँड्न कति मजा आउँछ भनेर म तपाईँहरूलाई बार बार भन्छु कि। म आफैलाई कस्तो हो क्या, त्यो बच्चापनमा खेलेको याद आउँछ क्या। यस्तो यो हुन्छ नि, यस्तोहरू देखेपछि होइन मलाई कस्तो यहीँ हिँडौँ, कामै नभएको भए होइन म ओहोर दोहोर यहीँ हिँड्थेँ क्या। मलाई त्यस्तो मजा लाग्छ क्या यो बाटो हिँड्नलाई। भने नि मैले तपाईँहरूलाई, जति सजिलो बाटो भए पनि म यो बाटो चाहिँ हिँडेरै जान्छु क्या। एकचोटि चाहिँ यो बाटो हिँड्छु कि बिहान कि बेलुका, किनभने मजा लाग्छ मलाई यो वैकल्पिक बाटो, केही समयको लागि बनाइएको नयाँ बाटो होइन। अब प्रतिमा बनेपछि त अब कता कता सिँढीहरू बन्ला होइन, अर्कै भइहाल्छ नि त्यसपछि त। अब अहिलेको लागि चाहिँ यता बाटो घुमाइएको छ। ल आज भने सुम्निमा पारुहाङ प्रतिमा स्थलमा चाहिँ डोजर, मेसिन, ट्र्याक्टरहरू केही चलेको छैन। अब शनिबार फेरि भव्य श्रमदान हुन्छ नै होइन। आजको अपडेट हजुरहरूलाई यस्तै यस्तै छ। हाम्रो मूल घरमा कान्छा भाइको घरमा चाहिँ छिरेर आप्पालाई पनि हेरेर जानु पर्यो भनेर यता आउँदैछु। के छ हालखबर कान्छी माया?
हालखबरी के हुनु?
खोइ माइलीहरू, आपा
मैले
आपा सुत्नुभयो? माइल्यौ कहाँ सन्चो भयो?
ल
इमी को मान्छे?
यहाँ बस्नु न, बस्नु यसरी।
हेलो आपा,
ल ल।
पमु। आपा चाहिँ यहाँ आरामले बस्नुभएको छ। आपाको केस कसले काटिदियो? आपा केस कसले काटिदियो? तपाईँ आफ्नो टाङ सानो खोटी।
बाउले
कान्छा ल सन्चै हुनुहुन्छ नि? कसरी सुन्यो अनि के भयो र? ए बातले, त्यो त मुख बार्नुपर्छ, चिसोहरू केही खानु हुँदैन। हाम्रो बाबा
दुईपल्ट मान्छे धीरे टुक्यो यो पट्टि यो पट्टि दुईपल्ट आएपछि
मुख बारे बुमा डोयाङ, दो बारे बुमा डोयाङ। चिसो चाहिँ म नि चामल लिनिन्दी अनि लहरा पर म नि चामल लिनिन् मलाई खानु हुँदैछ। ल ल ऊ सायाङ उपा जानु भन्छु एकछिन भ्याउँदिनँ भन्दै हुनुहुन्थ्यो। ऊ बिजी बिजी कामा हो कामा टुनु याङ्गा नि मलाई। आउनु मन लाग्दैछ तलतिर? तलतिर
आँटै आउँदैन।
ल
त्यहाँ झर्नु आउनु
ल आपालाई हाम्रोमा जानु चाहिँ मन लाग्छ अरे, आँटै आउँदैन। अहिले पानी पर्दैछ, अलिक रहेपछि आउनु। अहिले छिनमै छिनमै वार वार त्यो पानी परेर के चिप्लो छ। खोइ अनि भर्खर आइदिएका त सुरु। ल ल ल
हेरेपछि मन मरिहाल्छ।
बुढाबुढी भएपछि हेर्नु त। अनि यहाँदेखि हेर्नुहुन्छ अरे जेठा छोराको घर, त्यत्तिकै मन मर्छ अरे। हाम्रो आपा चाहिँ कस्तो हुनुहुन्छ भने हाम्रोमा छिरिक्कै बस्नु मान्नुहुन्न नि त, सास थुन्ने जस्तो लाग्छ अरे, यस्तो खुल्लामा बस्ने बानी, अनि त्यो त्यहाँ चाहिँ मान्नु हुँदैन नि त।
यस्तो बाबु
अनि आउनु चाहिँ मन लाग्छ अरे फेरि। अब अलिक घाम लागेपछि ऊ नाति लिनु आउँछ अनि झर्नु ल।
आउँछ नि। ल
एक्लै चाहिँ नहिँड्नु, लडिन्छ, चिप्लो छ।